नेकपा एमाले महासचिव शङ्कर पोखरेलको दावी, नयाँ शक्तिहरूको भविष्य नै सङ्कटमा। नयाँ खोल्नुभन्दा पुरानै आयोजनालाई प्राथमिकतामा राख्ने ऊर्जा मन्त्री विराज भक्तको भनाई। डोनाल्ड ट्रम्पको स्पष्ट अडान, जहाजहरूको शुल्क तिर्दैनौँ, अन्तर्राष्ट्रिय जलक्षेत्रमा कुनै प्रकारको पारवाहन शुल्क लगाउन नपाइने। हर्कले भने उपसभामुख पद राज्यको पद हो, पार्टीको होइन, त्यसैले एमसीसी खारेज गर्नै पर्छ। प्रतिनिधि सभाको पहिलो अधिवेशन सकिएको छ। 6 दिनमा 6वटा बैठक बसेपछि पहिलो अधिवेशन समापन भएको हो। अधिवेशनले प्रतिनिधि सभाको सभामुखमा डोलप्रसाद अर्याल र उपसभामुखमा रुबी कुमारी ठाकुर तथा राष्ट्रिय सभाको उपाध्यक्षमा लीला कुमारी भण्डारीलाई निर्वाचित गरेको छ भने प्रतिनिधि सभाबाट निर्वाचन, मतदाता तथा नेपाल विशेष सेवा जस्ता विषयका 3 अध्यादेश स्वीकृत भए। संसदको पहिलो अधिवेशनमा नयाँ कानुन भने तर्जुमा भएनन्। अधिवेशनको अन्तिम दिन शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। पहिलो अधिवेशनमा प्रधानमन्त्री बालेन शाहले भने केही बोलेनन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले उपसभामुखको पद दलगत नभई राज्यको भएको भन्दै राष्ट्रहित र स्वाधीनताका मुद्दामा आफूहरू अडिग रहेको बताएका छन्। शनिबार सामाजिक सञ्जालमा लेख्दै उनले आफूहरू जिम्मेवार देशभक्त प्रतिपक्ष भएको उल्लेख गरेका छन्। उनले उपसभामुख राज्यको पद भएकाले कुनै पार्टीको स्वार्थसँग जोडिन नहुने बताएका छन्। साम्पाङले राष्ट्रभक्ति र स्वाधीनताका मुद्दा अटल रहेको भन्दै एमसीसी खारेजको विषयमा आवाज उठाउने धारणा राखे। उनले लेखेका छन्, हामी जिम्मेवार देशभक्त प्रतिपक्ष हौँ। उपसभामुख राज्यको पद हो, पार्टीको होइन। हाम्रो कुनै स्वार्थ छैन। हाम्रा स्वाधीनता र राष्ट्रभक्तिका मुद्दा अटल छन्। अझै भन्छु, एमसीसी खारेज गर्नै पर्छ, शङ्का नगर्नु नेपाली रगतलाई। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकप्रियतावाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरूको भविष्य सङ्कटमा रहेको दावी गरेका छन्। उनले विचार र सिद्धान्त बिनाको एकता लामो समय नटिक्ने ठोकुवा गरे। नयाँ शक्तिहरू रवि बालेन्द्र बीचको आन्तरिक द्वन्द्वलाई सङ्केत गर्दै पोखरेलले विचार नमिल्नेहरूबीच स्वार्थको टकराव आउन साथ विग्रह हुने बताए। उनले नयाँ भनिएकाहरूले लोकतन्त्रका स्पेसहरू खुम्च्याउन खोजेको, विद्यार्थी सङ्गठन र ट्रेड युनियनमाथि प्रहार गरेको भन्दै त्यसको आलोचना गरे। उनले एमाले अधिनायकवाद र स्वेच्छाचारी शासन विरुद्ध चट्टान बनेर उभिने स्पष्ट पारे। संसदमा एमालेको सङ्ख्या कम भए पनि भूमिका निर्णायक र आक्रामक हुने उनले बताए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आइतबार भारत भ्रमणमा जाने भएका छन्। भारतको ग्वालियर स्थित आइटिएम युनिभर्सिटीको औपचारिक निमन्त्रणामा डाक्टर राम मनोहर लोहिया स्मृति व्याख्यानमा प्रमुख वक्ताका रूपमा सहभागी हुन उनी भारत जान लागेका हुन्। भ्रमणमा उनीसँगै पूर्व मन्त्री एवं नेत्री हिसिला यामी पनि सहभागी हुनेछिन्। डाक्टर भीमराव अम्बेडकरको जन्मजयन्तीको अवसर पारेर वैशाख 1 गते आयोजना हुने यो व्याख्यानलाई बौद्धिक वृत्तमा विशेष महत्त्वका साथ हेरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नयाँ आयोजना सुरु गर्नुभन्दा वर्षौंदेखि अलपत्र परेका आयोजनाहरूलाई प्राथमिकतामा राखेर सम्पन्न गर्ने नीति लिइने बताएका छन्। शुक्रबार जलस्रोत तथा सिँचाइ विभागका अधिकारीहरूसँगको छलफलमा मन्त्री श्रेष्ठले समस्या पहिचान गरी समाधानतर्फ अघि बढ्नुपर्नेमा जोड दिँदै मातहतका निकायलाई परिणाममुखी काम गर्न निर्देशन दिएका हुन्। उनले जिम्मेवारी निर्वाह नै मुख्य कुरा भएको उल्लेख गर्दै चालु आर्थिक वर्षको बाँकी अवधिमा जनताले सुधारको अनुभूति गर्ने काम गर्न आग्रह गरे। उनका अनुसार विकास योजनामा देखिएका समस्या केवल बजेटमा सीमित नभई व्यवस्थापन, संरचना र प्रक्रियासँग पनि जोडिएका छन्। वैदेशिक मुद्राको मूल्यवृद्धिले परियोजनामा पार्ने असर अझै पूर्ण रूपमा नदेखिएको उल्लेख गर्दै उनले समयमै आयोजना सम्पन्न गर्न सबै पक्ष जिम्मेवार हुनुपर्ने बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने हर्मुज जलमार्गबाट गुज्रने जहाजहरूमा शुल्क लगाउने इरानको कुनै पनि प्रयासलाई वासिङटनले अनुमति नदिने बताएका छन्। शनिबार जोइन्ट बेस एन्ड्रुजमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले हर्मुज जलमार्ग एक अन्तर्राष्ट्रिय जलमार्ग भएको र यसमा कुनै पनि प्रकारको पारवाहन शुल्क लगाउन नपाइने बताएका हुन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सको विदेश भ्रमण अगाडि पत्रकारहरूसँग बोल्दै ट्रम्पले भने, हामी इरानको कदमलाई अनुमति दिने छैनौँ, यो अन्तर्राष्ट्रिय जलक्षेत्र हो। यदि उनीहरूले त्यसो गर्न खोजिरहेका छन् भने हामी त्यो हुन दिने छैनौँ। यसअघि ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत इरानको यो प्रस्तावको कडा आलोचना समेत गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार पनि ओपिडी सेवा सञ्चालन गर्न गरेको अनुरोधप्रति नेपाल चिकित्सक सङ्घले गम्भीर आपत्ति जनाएको छ। सङ्घले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरे पनि अस्पताललाई आफ्नो क्षमता अनुसार आइतबार सेवा दिन भनिएको प्रति सङ्घ असन्तुष्ट देखिएको हो। नेपाल सरकार मन्त्री परिषदको बैठकद्वारा हप्ताको 2 दिन शनिबार र आइतबार सरकारी बिदा दिने निर्णय गरिएको भए पनि अस्पतालमा जनशक्ति नथपिएकोले तत्कालका लागि आइतबार ओपिडी सेवा उपलब्ध गराउन नसकिने कुरा चिकित्सक सङ्घले उल्लेख गरेको छ। अस्पतालमा आवश्यक जनशक्ति नथपिएको अवस्थामा आइतबार ओपिडी सेवा सञ्चालन गर्न नसकिने स्पष्ट पारेको छ।
त्यसैगरी हप्तामा 2 दिन बिदा दिने व्यवस्था भए पनि सट्टा बिदा उपलब्ध गराउने कुरा व्यवहारमा लागू नभएको सङ्घको दावी छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कणेलले वर्तमान सरकारले प्रदेश र स्थानीय तहको अधिकार खोस्न लागेको आरोप लगाएका छन्। वर्तमान सरकारले पनि केन्द्रीकृत मानसिकता त्याग्न नसकेको र सरकारको परम्परागत मानसिकताका कारण प्रदेश र स्थानीय तहका सरकार सञ्चालनमा जटिलता उत्पन्न भएको बताए। कर्णाली सरकारको मुख्य न्यायाधिवक्ताको कार्यालयको 8औं स्थापना दिवस आयोजित कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री कणेलले सङ्घीयताको प्रभावकारी कार्यान्वयनमा चुनौती थपिएको बताए। संविधान कार्यान्वयनमा ल्याइएको एक दशक बितिसक्दा पनि अपेक्षा अनुसार संरचनागत सुधार हुन नसकेको उनको भनाइ छ। पछिल्लो समय प्रदेशसभा र स्थानीय सरकारको विधायिकाको अधिकार समेत कुण्ठित गर्ने प्रयास भइरहेको भन्दै चिन्ता उनले व्यक्त गरे। इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनी युद्धको पहिलो दिनमै गम्भीर घाइते भएको खुलेको छ। फेब्रुअरी 28मा अमेरिका र इजरायलको संयुक्त हमलामा परी खामेनी गम्भीर घाइते भएको इरानी अधिकारीहरूलाई उद्धृत गरेर अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले लेखेको छ। अमेरिकी र इजरायली आक्रमणमा परी अली खामेनी सहित थुप्रै उच्च अधिकारी मारिएका थिए। आक्रमणमा उनका परिवारका सदस्यहरू पनि मारिएका थिए। मोज्तबा अली खामेनीका छोरा हुन्। खामेनीको हत्या भएको 10 दिनपछि मोज्तबा इरानको सर्वोच्च नेता चयन भएका थिए। तर युद्ध चर्किएर वार्तासम्म आइपुग्दासम्म नयाँ सर्वोच्च नेता न कतै देखिएका छन्, न कुनै अडियो भिडियो सन्देश सार्वजनिक भएको छ। उनका अनुहार र खुट्टामा गम्भीर चोट लागेको र अनुहारमा विकृति भएको मोज्तबा निकट 3 जनालाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ।